परिवार छ ठुलो, काँधमा छ जिम्मेवारी, नयाँ व्यापार यशोदाको बोक्दै डुल्ने सागको भारी।
साह्रै गाह्रो भएर अनि यो तरकारी बिजनेस सुरु गरेँ।
ठेलागाडामा दिनैभर खानेकुरा बेच्ने, नुहाईधुवाई गरेपछि मात्रै कोठाभित्र पस्ने।
अब मैले चाहिँ के गर्छु भन्दा यहाँबाट अब यो ठेला गाडा त गुडारै लानुपर्छ। हेर्नुहोस्, गुडाएर मैले लान्छु र मैले जुन लगाएको कपडाहरू चाहिँ बाहिर राखेर अनि हात धोएर नुहाएर अनि फ्रेस भएर बल्ल बाबु भट्टा जान्छु। त्यस्तो गर्ने गरेको छु।
कामबाट घर फर्किँदा कस्तो सावधानी अपनाउने, जनस्वास्थ्यविद डाक्टर शरद वन्तको सुझाव।
सामानहरू पनि ल्याएका हुन्छौँ बाहिरबाट, ती चिजहरूलाई अलिकति सुरक्षित रूपमा चाहिँ केही समय चाहिँ अलिकति छुट्टै राख्ने।
यिनै कुरा सुनाउनलाई आजको दसैँ मिनेट शीतल तामाङ तपाईसँगै रहनेछु। सुरुमा म तपाईँलाई भेटाउँदैछु सिन्धुपाल्चोकका सुदूर गिरीसँग। उहाँ ठेलागाडामा खानेकुरा बेच्नुहुन्छ। काम गर्दा र कामबाट घर फर्किँदा अचेल कसरी चनाखो हुनुहुन्छ त?
कोठा बालमा बस्नुपर्छ, त्यही भएर अलिकति यो चाहिँ नि अहिले हामीले एकदम सेनिटाइजर पनि हामीले यहाँ युज गरेका छौँ होइन, पन्जा लगाएका छौँ अनि मास्क लगाएका छौँ अनि दूरी गरेर चाहिँ हामीले अहिले काम गरिरहेछौँ। अहिले चाहिँ तपाईँको हामीले चाहिँ सक्दो चाहिँ नि बाहिर लगेर जाने प्याकिङ सिस्टम गरेका छौँ र कोही मान्छेले यहीँ खान चाहनुहुन्छ भनेदेखि हामीले दूरी काम गरेर हामीले काम गरिरहेछौँ। म 9 वर्ष जति बाहिर बसेँ, नेपाल आएर अब छुट्टीमा आएको। आउनु त विदेशमा गएपछि अनिखेर हामीले चाहिँ त्यहाँ धेरै दुःख गर्नु पर्यो। अब तपाईँको होटल लाइन हो एकदम, र चाहिँ त्यहाँ चाहिँ मैले चाहिँ के बुझेँ भन्दाखेरि व्यापार भनेको कुनै सानो ठुलो हुँदैन, चाहे चाहिँ नि अब सानो ठेला होस् चाहे अथवा रेस्टुरेन्ट नै होस्, तर आफ्नो परिश्रम नै राम्रो हो र प्लस चाहिँ आफ्नै देशमा चाहिँ एउटा ठेला गाडाबाटै हामीले चाहिँ आफूले जानेको सिप त्यो नै राम्रो हुन्छ जस्तो लाग्यो। त्यही भएर भर्खर अब नेपाल आएको अहिले 1.5 वर्ष जति भयो, भर्खर बिहा गरेको छु, सानो बाबु पनि 1 वर्ष भइरहेछ। अब मैले चाहिँ यो ठेला गाडा पनि गर्छु, प्लस मेरो अर्को मेरो होटलै छ, मेरो परिवारले काम गर्छ उता र यसो 2-3 जना कामदार पनि रोजगार दिएको छु। अब मैले चाहिँ के गर्छु भन्दा यहाँबाट अब यो ठेला गाडा त गुडारै लानुपर्छ। हेर्नुहोस्, गुडाएर मैले लान्छु र मैले जुन लगाएको कपडाहरू चाहिँ बाहिर राखेर अनि हात धोएर नुहाएर अनि फ्रेस भएर बल्ल बाबु भट्टा जान्छु। त्यस्तो गर्ने गरेको छु।
बाहिरबाट आएसी जहिले साबुन र पानीले हात धोऊ पहिले, आखै मिलिजुली नेपाली।
त्यसैगरी सिन्धुलीका यशोदा कोइराला पनि दिनभर डोकामा तरकारी बोकेर बेच्दै टोल टोल पुग्नुहुन्छ। तर उहाँ यो व्यवसायमा भने नयाँ नयाँ नै हुनुहुन्छ। उहाँले चाहिँ काममा हुँदा र घर फर्कँदा कस्तो ख्याल राख्नुहुन्छ त? सुनौ उहाँसँगको कुराकानी।
दिदीको सागहरू पुरै बिक्री भइसक्यो कि कसो?
सकिन लाग्यो, 2 मुठा मात्रै बाँकी हो।
ए, कति ल्याउनु भएको थियो?
झन्डै 40 मुठा जति ल्याएको थियो।
कहाँबाट ल्याउनु भयो? आफ्नै बारीको हो कि अथवा किनेर?
आफ्नै बारीको होइन, किनेर ल्यायो हो। यता यो मूलपानी बोडेतिर गएर अनि बिहानभरि खोज्न जाने, 10 11 12 1 बजे घर आइपुग्ने, अनि त्यसपछि फेरि साग धोएर अनि 2 बजेपछि बेच्न हिँड्ने।
अनि कति भयो यसरी तरकारी बेच्न थाल्नु भएको?
यो तरकारी बेच्न थालेको चाहिँ यही लकडाउन सुरु भएदेखि हो।
ए, नयाँ व्यापार पो रहेछ त तपाईँको।
अब के गर्नु त, हेर्नु घरमा बसेर नि खाना आउँदैन, घर भाडा नि तिर्नै पर्यो, अनि साह्रै गाह्रो भएर अनि यो तरकारी बेच्न थालेको।
अनि यसरी घर घरमा पनि तरकारी भन्दै हिँड्नुहुन्छ हो?
बोकेर डुलाउँदै हिँड्ने, दिउँसो अब झन्डै 30-40 मुठा मुन्टाहरू यो सागहरू बेच्ने नि, अनि यसो बिहान बेलुका भात खान त हुन्छ नि। मेरो परिवारमा त 10 जना परिवार हो होइन, बुढाबुढी सासू ससुरा हुनुहुन्छ, छोराछोरी पनि छन्, भाइ दियोर देउरानी होइन, अनि भाइको बच्चा नि सानै छ, त्यसलाई दुध पनि किनेर खुवाउनुपर्छ। अनि सबै गर्दाखेरि अनि साह्रै गाह्रो भएर अनि यो तरकारी बिजनेस सुरु गरेँ।
एकै ठाउँ बस्नुहुन्छ हजुरहरू?
सबैजना एकै ठाउँमा हो।
अनि अहिले त कोरोनाको कुराहरू छ, हामी हात खुट्टा चाहिँ ए
सँगै बोकेर हिँडेको छु, सेनिटाइजर बोकेर हिँडेको छु। अनि बेला बेलामा लाउँदै अब मास्कहरू यो सलहरू बान्ने, भारी बोकेर हिँड्दा त सास फेर्न गाह्रो हुन्छ, मान्छेको भिडभाड भएको बेलामा बान्ने, अनि घर गएपछि साबुन पानीले राम्रोसँग हात खुट्टा धुने, कपडाहरू चेन्ज गर्ने, पानीले भिजा हुन्छ फोहोर हुन्छ होइन। अनि त्यसपछि अनि घरभित्र पसेपछि अब सबै कपडाहरू फेरेर ओरेर अनि हात साबुन पानीले धोएर अनि जाने हो।
ऊ तपाईँको ग्राहक आउनुभयो।
हजुर 20 रुपियाँ हो, 25मा बेचिराखेको हो, अब लानुहोस् न 20मै लानुहोस्, सकाउन आँट्या हो। झोला छ हजुर, झोला पनि सकिनु लाग्यो हो कि के हो त, यसमै हालिदिउँ है। दिने त लसुन पनि राखिदिउँ।
ल, तपाईँको त थैली पनि निकै ठुलो भइसक्यो रहेछ।
होइन, अलिअलि त हुन्छ नि, अब जे होस् चले राम्रै भएको छ व्यापार सुरु गरेदेखि।
ल ठिक छ, ल दिदी, ल ल, गजब गर्नुभएको छ। ल,
हस् हजुर।
यशोदा जस्तै हेटौँडाका रोहित सिलवालले पनि भर्खर भर्खरै तरकारी बेच्न सुरु गर्नुभएको छ। ग्राहकलाई बोलाउने शैली अनि पन्जा सकिएपछि पोलिथिनलाई नै पन्जा बनाउने उहाँको तरिका पनि भिन्न छ।
ल 100को 4 केजी टमाटर एकदम ताजा, एकदम फ्रेस, 150 रुपियाँ किलो टमाटर, मूलपानीबाट आएको एकदम ताजा, एकदम फ्रेस, बच्चाको डाङ डाङ्गा झरेको। मसँग टमाटर छ, प्याज छ, आलु छ।
अनि कति भयो यहाँ बेच्न थाल्नुभएको तपाईँले?
म अहिले भर्खरै भर्खरै यस्तै भयो, 2-3 महिना जति भयो, म भर्खरको नयाँ हुँ।
यहाँ अरू कसैले पनि यसरी तपाईँले जुन चुच्यारे बोलाइराख्नु भएको छ नि, हो तपाईँको साथी पनि हुनुहुन्छ।
हजुर, यो चाहिँ बेच्ने तरिका, किनकि ग्राहकहरूलाई चाहिँ मैले आफूलाई ल्याउनु छ, के अरे अझै बढाउनु छ, त्यही कारणले चाहिँ मैले यसरी बोलेको हुँ।
अनि पहिला चाहिँ के गर्नुहुन्थ्यो तपाईँहरू यो बाहेक?
पहिला मैले अब यही क्रिमहरू बेच्थेँ, अहिले पनि बेचिरहेको छु। र साथै मैले आफ्नो मोमो पनि अनलाइन फ्रोजन गरेर बेच्छु।
अनि जब तपाईँ बेलुका घर जानुहुन्छ त्यतिखेर चाहिँ कस्तो कस्तो कुराहरूमा ध्यान दिनुहुन्छ?
हजुर, घर जाँदाखेरि फर्स्ट सुरुमा आफूले लगाएको ग्लोभ्सहरू फुकाल्छु।
अहिले त तपाईँले ग्लोभ्स होइन, हातमा त प्लास्टिक लगाउनु भएको छ त।
हजुर, अब ग्लोभ्स नभएर मैले प्लास्टिक प्रयोग गरेको छु। त्यसै अब घर गएपछि मैले पहिला चाहिँ ग्लोभ्स निकाल्दा हात खुट्टा धोएर अब कपडाहरू भएको कपडाहरू सबै बाहिर फुकालेर अर्को नयाँ लुगा लगाएर चाहिँ अनि नुहाइ धुवाइ गरेर भित्र इन्टर गर्छु। आफ्नो लागि पनि परिवारको लागि पनि सोच्नु पर्छ, सबैको लागि।
कोरोनाले छोला भन्ने हामी सबलाई डर छ, छिनछिनमा साबुन पानीले हात धुन पर्छ। होइन हजुर जिस्कने कुरा टाढा टाढा बसौँ है हजुर। टाढैबाट आएको भए 14 दिन एक्लै बस्नु, बाहिरबाट घर आउँदा हात धोएर पस्नु। कामै नभई नडुल्नु खाली, सुनौ सबले मिलिजुली नेपाली।
कामबाट बेलुका घर फर्कदा के कसरी आफ्नो परिवारको ख्याल राख्ने, स्वास्थ्यविद डाक्टर शरद वन्तको सुझाव भने यस्तो छ।
बाहिरबाट आउँदाखेरि अब हेर्नुहोस्, सबभन्दा पहिलो भने चाहिँ बाहिर भन्नाले कहाँ बाहिर हो, कस्तो ठाउँमा गएको हो, होइन, सङ्क्रमणको जोखिममा भएको चाहिँ बाहिर हो कि त्यसको पनि महत्त्वपूर्ण चाहिँ भूमिका हुन्छ। यदि कोही मानिलिउँ अब बिरामी भेट्न गएको हो कि अस्पतालमा काम गर्ने हो कि अथवा यी सबै कुराहरूको चाहिँ आफ्नो भूमिका हुन्छ। तर आम रूपमा बाहिरबाट आउँदाखेरि हामीले गर्नुपर्ने भनेको चाहिँ हात धुने नै हो, किनभने हात नै सबभन्दा बढी सङ्क्रमणको सम्भावना हो भने अब अलिकति आफूलाई कहीँ कतै शङ्का छ भने, केही पनि अभ्यास छ भने बाहिरबाट आउँदाखेरि कपडा अलिकति बाहिर नै फेर्ने, अर्को कपडा परिवर्तन गर्ने, त्यसरी पनि सुरक्षित हुन सकिन्छ। र त्यस्तो प्रावधान, त्यस्तो अभ्यास पनि गरिएको छ। अब त्यो सबैको लागि कति हदसम्म त्यो व्यावहारिक हुन्छ त्यो पाटो त छँदैछ, तर कम्तीमा पनि बाहिरबाट आउँदाखेरि हात धुने र मास्क लगाएर गएपछि त्यो मास्कलाई चाहिँ सुरक्षित ठाउँमा राख्ने, होइन। र मास्क पनि कस्तो हुन्छ भने एउटा मास्कले चाहिँ सधैँभरि काम गर्छ भन्ने होइन, त्यो मास्क पनि समय समयमा परिवर्तन गर्नुपर्छ र त्यो मास्कलाई चाहिँ सकेसम्म एकदमै हावा चल्ने ठाउँहरूमा चाहिँ झुन्डाएर सुरक्षित रूपमा राख्नुपर्छ। सामानहरू पनि ल्याएका हुन्छौँ बाहिरबाट, ती चिजहरूलाई अलिकति सुरक्षित रूपमा चाहिँ केही समय चाहिँ अलिकति छुट्टै राख्ने यिनी कुरा हो। यो अभ्यास गर्नुपर्ने कुरा हो। हामीले त्यस्तो किसिमको बानी बसाल्दै जानुपर्ने चाहिँ साँच्चै भन्यो भने कोरोना भाइरस मात्रै होइन, अरू सङ्क्रमणहरू पनि रोक्छ यो हाम्रो यस्तो व्यवहारले।
बेलुका घर फर्कदा साबुन पानीले हात खुट्टा धुने, लगाएको मास्कलाई फुकालेर पुनः प्रयोग गर्ने हो भने त्यसलाई हावा ओहोर दोहोर गर्ने ठाउँमा झुन्ड्याउने, बाहिरबाट ल्याएको सामान केही समय छुट्टै सुरक्षित राख्ने, यस्तै कुरा बताउँदै हुनुहुन्थ्यो जनस्वास्थ्यविद डाक्टर शरद वन्त। तपाईँले चाहिँ कामबाट फर्केपछि के कस्ता कुरामा ख्याल राख्नु भएको छ नि? हामीलाई आफ्नो कुरा सुनाउन 01 55 54 082 01 55 54 082 डायल गर्नुहोस् है। भोलि हाम्रो भेट हुने नै छ। आजलाई भने मिलिजुली नेपालीबाट शीतल तामाङ बिदा हुन्छु। नमस्कार।
सुन्दै हुनुहुन्थ्यो मिलिजुली नेपाली। यो कार्यक्रम युके एडको सहयोगमा बीबीसी मिडिया एक्सनले तयार पारेको हो।